मंगलबार चीनमा गएको भूकम्पले नेपालीलाई फेरि एकपटक त्रसित बनाएको छ। त्यसो त नेपालमा पुसमा मात्रै 4 हेक्टर स्केल माथिका 11वटा भूकम्प गइसकेका छन्। पृथ्वीको सतह मुनि रहेको भारतीय प्लेट प्रतिवर्ष उत्तरमा युरेसियन प्लेटतर्फ सरिरहेकाले हिमालय क्षेत्रमा भूकम्पीय दरार पैदा भइरहेको विज्ञहरूले बताइरहेका छन्।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
लगातार धक्काहरू महसुस भइरहँदा भूकम्प प्रतिकार्यमा नेपालको क्षमता कति छ त? पुस 6 गते बाजुराको जगन्नाथ गाउँपालिका गोत्रे केन्द्रबिन्दु बनाएर 5.2 रेक्टर स्केलको भूकम्प गएको थियो। त्यस यता पनि पश्चिम नेपालमा भूकम्प गइ नै रहेका छन्। जाजरकोट केन्द्रबिन्दु बनाएर 6.4 रेक्टर स्केलको भूकम्प गएको 14 महिना बित्दैछ। त्यो कहाली लाग्दो र त्रासित पूर्ण रात बिर्सी नसक्दै जाजरकोटमै यही पुसमा 4 रेक्टर स्केल भन्दा ठूलो भूकम्प गएको छ। पुसमा मात्रै 4 हेक्टर स्केल माथिका 11वटा भूकम्प गइसकेका छन्। कर्णाली र सुदूरपश्चिम प्रदेशका स्थानीयवासीलाई लगातारको यी कम्पनहरूले तर्साइरहेको छ। चीनको तिब्बत केन्द्रबिन्दु भएर मंगलबार बिहान 6:50मा गएको भूकम्पले नेपालको मध्य भागमा हलाएको थियो। यस यता प्रत्येक आधा घण्टामा 10वटा पराकम्पन मापन भइरहेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका सिनियर जियोलोजिस्ट भरत प्रसाद कोइरालाले बताउनुभयो। नेपाल भूकम्पको उच्च जोखिममा पर्दछ। हरेक दिन 10 देखि 12वटासम्म साना ठूला भूकम्प मापन हुने गरेका छन्। केन्द्रको तथ्याङ्क अनुसार 2079 कार्तिक यता नेपालका सुदूरपश्चिम र कर्णाली प्रदेशमा मात्रै 4 हेक्टर स्केल माथिका 3600 भन्दा बढी भूकम्प रेकर्ड भएका छन्। तर सरकारले न पर्याप्त पूर्व तयारी गर्न सकेको छ, न त भूकम्प पछिको प्रतिकार्य योजना नै बनाउन सकेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराई ठूलो भूकम्पसँग लड्ने सामर्थ्य हामीसँग नभएको स्वीकार गर्नुहुन्छ। सामान्य भूकम्पलाई त हामीले पनि व्यवस्थापन गर्न सक्छौँ, तर ठूलो भूकम्प आयो भने हाम्रो तयारी अपुग हुन सक्ने अवस्था हुन्छ, उहाँले भन्नुभयो। सरकारले नै गरेको एक अध्ययनले घर र सार्वजनिक भवनहरू बहुप्रकोपीय जोखिमले कमजोर देखाएको छ। 145 पालिका 30,000 घर संरचनाको अध्ययन गर्दा 9.4% संरचना मात्रै सबै खाले विपदको जोखिमबाट मुक्त रहेका छन्। 51.9% भने अधिक सबलीकरण गर्नुपर्ने र 11.4 भने पुनर्निर्माण गरिहाल्नुपर्ने देखिएको छ। मनाङ र डोटीमा सबैभन्दा कमजोर संरचना रहेका छन्। यही अध्ययनलाई आधार मान्दा पनि बहुप्रकोपीय जोखिमको चपेटामा रहेको नेपालका लागि भूकम्प सधैँको त्रास बन्दै आएको छ।